खाम्रेमो सबैजनालाई, तपाईँहरू ठिकै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु है। र अहिले चाहिँ म चाहिँ के गर्दैछु भने चाहिँ म चाहिँ यहाँ बिहानको खाना रेडी गर्दैछु है, किनभने चाहिँ खाना सब्जी चाहिँ पाकिसकेको थियो है। सो म चाहिँ यहाँ फर्स्टमा चाहिँ आमाको लागि यहाँ सब्जी खाना लगाउँदै थियो है। सो आज चाहिँ मैले खाना सब्जीमा चाहिँ के बनाएको छु भने चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु है। अनि मेरो भिडियोलाई एन्डसम्म हेरिदिनुहोस् है। र यहाँ चाहिँ छ, मैले चाहिँ आज आमालाई चाहिँ एकदमै तातो तातो बिफको सुप सादा सादा बनाएर दिएको। अनि मैले चाहिँ आमालाई चाहिँ खाना पुऱ्याइदिँदै गरेको है। अन्त मैले चाहिँ आमालाई भनेको, खानाहरू चाहिँ मजाले खानुहोस् होइन, छिटो छिटो जाती हुनुपर्छ, खाना खाएन भने बिमार हुन्छ, खाना खायो भने चाहिँ मान्छे दह्रो हुन्छ, स्ट्रङ हुन्छ भन्दै म चाहिँ आमालाई चाहिँ खाना दिँदै गरेको थिएँ है। सो म चाहिँ फेरि अब आमालाई चाहिँ माम दिइसकेर चाहिँ, र यहाँ चाहिँ हुनुहुन्छ मेरो आमा है। यहाँ चाहिँ आमाले चाहिँ तपाईँहरूले एकदमै हाई हेलो गुड मर्निङ भन्नुहुँदै थियो होइन। सो अब चाहिँ म चाहिँ खाना खाँदै गरेकै भन्नुहुँदै थियो। अनि त्यसपछि चाहिँ म चाहिँ फेरि मेरो लागि यहाँ आएको है खानाहरू पस्किनुलाई। आमालाई त दिइसकेँ, अब चाहिँ मेरो पालो हो खाना खाने चाहिँ है। सो मेरो पनि सब्जी चाहिँ आज आमालाई जस्तै बिफको सुप थियो है। सो मेरो पनि आज चाहिँ बिफै छ सब्जी चाहिँ है। मैले चाहिँ यहाँ है एकदमै सुक्खा फ्राई गरेर राखेको छु, किनभने सायद तपाईँहरूलाई लाग्दै होला पाकेको छैन भनेर है। सो मैले चाहिँ मासुलाई चाहिँ मजाले मैले पकाएको छु है, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ मजाले। मलाई चाहिँ बिफको चाहिँ सुप मन पर्दैन है, मलाई चाहिँ एकदमै यसरी सुक्खा सुक्खा खानु मनपर्छ नि त होइन। सो त्यसले गरेर चाहिँ मैले चाहिँ मजाले बनाएको छु है। आमालाई चाहिँ सुप दियो र मैले चाहिँ यहाँ सुक्खा खानासँग खानु आँटेको है। र त्यसपछि चाहिँ म पनि पालङमा मजाले बसेर चाहिँ खाना खाँदै गरेको। र म चाहिँ खाना चाहिँ हातले खान्छु, किनभने मलाई चाहिँ चम्चीले खाएको खाना चाहिँ खाना खाएको जस्तै लाग्दैन। म चाहिँ रनिङ राइसको लागि चाहिँ उठेर गएको होइन। सो खाना चाहिँ अलिकति उब्रेको रहेछ, मेरो पालो चाहिँ है कराईमै लागेर मजाले खाना चाहिँ मुछेर खाइदिएको है, किनभने खाना त मजाले नै खानुपर्छ। यहाँ चाहिँ छ भाँडाकुँडा धुनुपर्ने चाहिँ यति निक्लेको थियो। आमा र मैले चाहिँ खाना पनि खाइसकेर है, भाँडाकुँडा पनि धोइसकेर अनि मैले आमालाई दबाई पनि दिएर चाहिँ मैले चाहिँ आमालाई चाहिँ बाहिर लिएर आएको, किनभने चाहिँ आज चाहिँ आमालाई पनि जिउ नुहाइदिनु पर्ने थियो है। र त्यही कारणले चाहिँ मैले चाहिँ फर्स्टमा चाहिँ आमाको चाहिँ हात र खुट्टाको चाहिँ नङ चाहिँ एकदमै लामो भइसकेको रहेछ नि त होइन। सो मैले चाहिँ आमालाई चाहिँ यहाँ बाहिर लिएर चाहिँ हात र खुट्टाको नङ चाहिँ काटिदिँदै गरेको है, किनभने आमाको हात अर्को हातले सक्दैन। सो त्यसले गरेर आफै काटिदिनुपर्छ, म आफै जिउहरू नुहाइदिनुपर्छ होइन। आमालाई जिउ नुहाइदिइसकेर चाहिँ मैले चाहिँ बाहिर लिएर चाहिँ आमालाई चाहिँ है यहाँ घाम तपाउँदै है, अनि टाउकोमा झारनले पनि केश पनि पुछिदिँदै गरेको, किनभने केश चिसो छ भने चाहिँ टाउको दुख्छ, जिउहरू बिझ्छ है। आमा चाहिँ यहाँ है ऊ घाम तापेर बसिरहनु भएको छ, एकदम पोज दिँदै हात हल्लाउँदै है तपाईँहरूलाई। र फाइनली मेरो कामहरू डल्लै सकिसकेको थियो। अनि यहाँ चाहिँ रुमहरू पुछ्नु रहेको थियो र म चाहिँ यहाँ रुमहरू पुछ्दै गरेको। र आजको लागि यति नै, बाई बाई।